अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा अग्निर्वर्चो ज्योतिर्वर्चः स्वाहा सूर्यो वर्चो ज्योतिर्वर्चः स्वाहा ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा।
गुरुकै चरण चरणामृतले सकल शरीर यो भिजिरहो।
तद्दन्तखण्डः सकलसुरगणा डम्बरेषु प्रचण्ड सिन्दूराकीर्णगण्ड प्रकटित विलस चारु चान्द्री अखण्ड गण्डस्थानन्तगण्ड स्मररतनय कुण्डलीभूतसुण्ड विघ्नानाम कालदण्ड भवतु भवता भूतये वक्रतुण्ड। रासोल्लासात् कलितललितं मञ्जुमञ्जीररावं बर्हापीडं परव्रततरं गोपकन्याकदम्बै वंशेष्यन्दन मधुरिममदा मोदमानं मदान्दे श्रीमद् राधारमण मनुषं गोपवेशं नमामि। गौर भक्तजनहरूको विशेष आग्रह र प्रतिष्ठित सम्पूर्ण देवी देवताहरूको पूर्ण कृपाको रूपमा आज यो श्रीमद् भागवत महापुराणको जुन सुन्दर आयोजन, भव्य आयोजन यहाँ हुन गइराखेको छ, यस मूल आयोजक समारोहका जुन हाम्रा अध्यक्षज्यू हुनुहुन्छ उहाँको अध्यक्षतामा र श्री बसन्त कुमार मल्लज्यूको निर्देशकमा र श्रद्धेय संकल्पकर्ता गुरुज्यू श्री ध्रुवराज ध्रुवशरण बस्यालज्यूको सुन्दर संकल्पलाई पूर्ण गर्नको लागि सम्पूर्ण हामी जुटेर हातमा हात काँधमा काँध थापेर लागेका छौँ। आउनुहोस्, आजदेखि 7 दिनसम्म श्रीमद् भागवतको अविरल धारा जुन यहाँ बग्न जाँदैछ त्यसमा सम्पूर्ण स्वरेकवासी लगायत नजिकै नजिकैका जति पनि हाम्रा ग्रामवासी दिदीबहिनी दाजुभाइ बुवा आमा हुनुहुन्छ सबैले यस बग्दै गरेको सुन्दर भागवती गङ्गामा अगुवाहन गरेर स्नान गरेर आफ्नो शरीरलाई, मनलाई, आत्मालाई पवित्र पार्दै भगवानको भजनमा पूर्ण रूपले समर्पित हुँदै अब 7 दिनसम्म हामी जानेछौँ। सबै माता दिदीबहिनी जो दाहिनेतर्फ बसिराख्नु भएको छ कुर्सीमा, भागवतको मर्यादा हुन्छ। हजुरहरू यदि भूमिमा बस्नुहुन्छ र कथा श्रवण गर्नुहुन्छ भने भइसकेको छ कारणवश, र आज प्रथम दिवस हो, विलम्ब हुनु स्वाभाविक नै हो, बेर हुनु स्वाभाविक नै हो। त्यही भएर हजुरहरू धैर्यतापूर्वक अगाडि आएर बसिदिनु होला र जुन सचिवालय छ यहाँ, उहाँ पनि धेरै हाम्रो बुवाहरू बस्नु भएको छ, सज्जन वृन्दहरू बस्नु भएको छ। कृपया उहाँ पनि भगवानको, गणेशजी महाराजको आउनुहोस्। 2 मिनट भगवान नाम संकीर्तन। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी। हे नाथ नारायण वासुदेव मुरारी। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द वासुदेव। श्री कृष्ण गोविन्द नाथ नारायण वासुदेव। कृष्ण हरे हरे कृष्ण कृष्ण हरे हरे राम राम हरे हरे। शिक्षाको उन्नति र कुनै सामान्य शिक्षा होइन, प्राविधिक शिक्षाले युक्त गर्नको लागि र कक्षा 11 र 12 को कहीँ गएर त्यो अन्नको विशेष महत्त्व छ, दान गर्ने विशेष महत्त्व छ। तर शास्त्रले त्योभन्दा पनि अगाडिको कुरो भन्यो, अन्नेन क्षणिका तृप्ति यावत जीवं च विद्या। जुन अन्न दान गर्छौँ त्यो अन्न दिएको अन्नले हामीलाई एकपटक भोजन गराउँदाखेरि भोक हाम्रो मेट्ला, हामीलाई तृप्त गर्ला, बिहान बेलुका तृप्त गर्ला, एक महिनासम्म तृप्त गर्ला। तर दिएको जुन दानको अन्न छ त्यसले जीवनभर चल्न सक्दैन। तर यदि विद्याको लागि दान गर्नुहुन्छ र त्यो दान गरेको हजुरको जुन वस्तु छ अथवा द्रव्य दक्षिणा छ, त्यो दक्षिणाले जुन बालकहरूको जीवनमा त्यो विद्याले जुन परिवर्तन ल्याउँछ त्यसले जीवनभरिको लागि तृप्ति गराउँछ। किन भन्दा त्यही विद्याको मार्फत ती विद्यार्थीहरूले भविष्यमा गएर आफ्नो परिवार, आफ्नो समाज, आफ्नो देश, राष्ट्र र त्यति मात्रै नभएर अनेक प्रकारका देशहरूलाई पनि जगाउने र सुन्दर कार्य गर्ने काम गर्छन्। विद्याले मात्रै सम्पन्न हुन सक्छ। त्यही भएर विद्याको विशेष महत्त्व छ। त्यही भएर यो महत्त्वलाई बुझ्नुहोला। जुन हाम्रो सङ्कल्पकर्ता गुरुज्यूको सुन्दर सङ्कल्प छ, यसलाई सुन्दर मात्रै होइन, यो सत्य सङ्कल्प हो। हाम्रो नेपाल देशको जुन स्थिति छ, परिस्थिति छ, यसलाई बुझेर श्रद्धेयज्यूले यो सुन्दर प्राविधिक शिक्षा लागू होस् र चाहे जति दुर्गम क्षेत्र होस् त्यसमा पनि विद्याको लागि विद्यार्थीहरू टाढा टाढा गएर घरबाट टाढा बसेर पढ्नको लागि जुन अप्ठ्यारोपन हुन्छ, जुन अनेक प्रकारका समस्याहरू हुन्छन्, ती समस्यालाई बुझेर उहाँले यो सुन्दर सङ्कल्प लिनुभएको छ, सत्य सङ्कल्प लिनुभएको छ। हामी सम्पूर्ण सोरेकवासीहरू, जुन टापुभञ्ज्याङका वासीहरू लगायत नजिकै नजिकै गाउँवासीहरूले सबैले यो सत्य सङ्कल्पमा हामीले प्रशंसा गर्दै उहाँलाई शुभाशिष र उहाँले गरेको काममा हामीले पनि साथ दिने प्रतिज्ञा गर्दै हामी सबै अगाडि बढ्नुपर्छ। र यो उत्सव हो। हामी कहिले कहिले अनेक ठाउँमा जान्छौँ, त्यो ठाउँमा गएर हामीले व्यापारिक अथवा हामी भगवान गणेशको वन्दना गर्दै फेरि कथालाई हामी अगाडि बढाउनेछौँ र यहाँका जुन सुन्दर आयोजक गर्नको लागि आयोजना गरिराखेका छौँ त्यसको विषयमा हाम्रो श्रद्धेय सङ्कल्पकर्ता गुरुज्यूले पनि बुझाउनुहुनेछ। बोलो गणेशजी महाराजको।
विघ्नहर्ता भगवान की।
आमा तिम्री पार्वती बाबा महादेव, आमा तिम्री पार्वती बाबा महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव चढाउ दुबो फुलमाला। पूजौ गणेश बाला चढाउ दुबो फुलमाला, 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 पूजौ गणेश बाला, पूजौ गणेश बाला चढाउ दुबो फुलमाला, पूजौ गणेश बाला चढाउ दुबो फुलमाला। निर्वाणलाई बल निर्बुद्धिलाई बुद्धि दिने, निर्वाणलाई बल रिद्धि सिद्धि शुभ लाभ, तिम्रै परिवार चढाउ दुबो फुलमाला। पूजौ गणेश बाला चढाउ दुबो फुलमाला, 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 हे भगवान पूजौ गणेश बाला चढाउ दुबो फुलमाला, पूजौ गणेश बाला, पूजौ गणेश बाला चढाउ दुबो फुलमाला, पूजौ गणेश बाला चढाउ दुबो फुलमाला, माता गङ्गाधरी पिता तिम्रा, उमा तिम्री माता सबको इच्छा पुरा गर्ने, जगतका दाता पूजौ गणेश फुलमाला। पूजौ गणेश पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला, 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 हे भगवान पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला। पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला, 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 फुलमाला हरे। पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला, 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 हे भगवान पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौ गणेश बाला फुलमाला।
श्री राधे। मुखारविन्दबाट कथा श्रवण सुनिरहनु भएको छ। साथै अत्यन्तै आदरणीय अशोक पाण्डे लगायत सन्तोष छेत्री लगायत मैले समस्त आदरणीय कलाकारहरूको परिचय पनि हामी अब केही समय पछाडि हामी गराउने छौँ। अत्यन्तै आदरणीय हुनुहुन्छ हाम्रो राष्ट्रिय कलाकारहरू, साथमा छाकी कलाकार लगायत समस्त हाम्रो राष्ट्र निर्माणको टिमबाट आजबाट हामी तपाईँहरूको बिचमा हुन सक्दैन भन्ने विषयमा हामीले अबको 7 दिन तपाईँहरूको बिचमा धेरै नै यसको विषयमा हामी छलफल गर्नेछौँ। अहिले भने हाम्रो बिचमा अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ जनप्रिय मावि भिरकोट 5।
शिक्षक हुनुहुन्छ दिनेश रेग्मीजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी टापुभञ्ज्याङ माविका पूर्व प्रहर हुनुहुन्छ कृष्ण प्रसाद पौडेल हुनुहुन्छ, पूर्व प्रहर आदरणीय व्यक्तित्व, उहाँलाई पनि म ससम्मान सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। र
तर श्री कृष्ण प्रभुको यस कृष्ण नाम मन्त्र नित्य वाणीलाई जपाउँदै जाउँ, पाउँदै जाउँ प्रसाद हामी उनकै सन्देश शुभ। को कथा कस्तो छ, यो लीला सुन्न आउनुभएको छ। त्यही भएर यो ठाउँमा आएर यस कीर्ति प्राप्त गर्ने हो, पाउने हो। र धन हुनेले धनले सहयोग गर्नुहोस्, जसको शरीर स्वस्थ छ त्यसले तनले सहयोग गर्नुहोस्, र जो शरीरबाट पनि स्वस्थ धनबाट पनि राम्रो हुनुहुन्छ उहाँले मनले सेवा गर्नुहोस्। आएर हर प्रकार तन मन धन तिनै प्रकार यहाँ आहुत गर्दै भगवानको सेवामा अर्पण गर्नुहोस्। यो सेवाले गरेर हाम्रो जीवनमा प्रकाशको जन्म हुनेछ। हाम्रा तनहुँका एकजना भक्त हुनुहुन्थ्यो, आदिसँग पनि प्रेरणा पाटीकै छन्, जो धन चिजहरू छन् घरभित्रकै छन्, त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो म कन बस्नु नराखी कीर्ति। भानुभक्तले लेखेछन्, हेर त त्यो घाँसीले मलाई प्रेरणा दियो। त्यो घाँस काटेको पैसाले कुवा खनाएर जगतको मनुष्यको कल्याणको लागि त्यसले कुवा खनायो। म त भानुभक्त छु, पढे लेखेको छु, जानेको छु, कि मैले केही नगर्ने आफ्नो कीर्तिको लागि? यो भानुभक्तको कविताको माध्यमले हामीलाई पनि यो प्रेरणा मिल्छ कि एउटा सामान्य घाँस काट्नेले त कुवा खनाएर कीर्ति पुण्य यश कमायो भने हामी त सम्पूर्ण बुद्धिजीवी छौँ, सामाजिक प्राणीहरू हौँ हामी सबै। त्यही भएर समाजमा जुन विशेष परिवर्तन ल्याउनु छ, त्यो परिवर्तन ल्याउनुको निमित्त यहाँ प्राविधिक शिक्षाको लागि विशाल आयोजन, हजुरहरूको सहयोग तन मन वचन धनद्वारा एकदमै आवश्यक छ। त्यही भएर हजुरले सबैले खुब दृढ निश्चयपूर्वक यहाँ आएर कथा सुन्नुहोस्, मनले आउनुहोस् कथा सुन्नको लागि। त भाषते सर्ववेदेषु, सम्पूर्ण वेदको भाषा हो, चारवटै वेदको भाषा हो भागवत। र गीयते नारदादिभि, नारद जस्ता ब्रह्मर्षि देवर्षि पनि जुन भागवतका श्लोकहरू निरन्तर गाउँछन्, निरन्तर गाउँछन्। वदन्ति त्रिलोकेषु, तिनै लोकमा जसको पठन पाठन गायन हुन्छ। र तरन्ति भवसागरम, यो संसार रूपी भवसागर जसमा हामी सबै चुर्लुम्म डुबेका छौँ, माया मोहमा परेर, यो मेरो यो तेरो, यसमा परेर हामी सबै मायामा घेरिएका छौँ। सबैलाई तार्नको लागि यो भागवत हो, तरन्ति भवसागरम। र रे मुरारे हे नाथ नारायण वासुदेव,
श्री कृष्ण गोविन्द नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, श्री
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द आदिहेतवे तापत्रय विनाशाय जसको काम छ विश्वको उत्पत्ति, स्थिति र पालन गर्ने, जन्माउने, हुर्काउने र समय अनुसार त्यसलाई लय गर्ने। जसको कथा सुन्दाले तापत्रय, शरीरको लागि हानि पुर्याउने, बिरामी लाग्ने, अनेक प्रकारका रोगहरू लाग्ने र आध्यात्मिक तापको पनि शमन गर्नेछन् यी। र देवताद्वारा, ग्रहद्वारा सताउने जुन तापहरू हुन्छन्, कसैको शनि बिग्रिया छ महाराज, कसैलाई राहु लागेको छ, कसैलाई केतु लागेको। बीच बीचमा जयकार हुन्छ नि, त्यो बेलामा सबैले हात उठाएर जयकार बोल्ने। सूतजी महाराजले जब सुन्नुभयो अनेक प्रकारको आनन्द आयो सूतजी महाराजलाई। ओहो, यति सुन्दर जिज्ञासु भएर जुन प्रश्न हजुरहरूले गर्नुभएको छ, यो प्रश्नको उत्तर म अवश्य नै दिन्छु। हजुरले भन्नुभयो भक्ति, ज्ञान, वैराग्य। हेर्नुहोस्, मैले अघि नै भनेको थिएँ, मनमा भाव जन्मिनुपर्छ। बुझ्नु है, पहिलो भर्याङको नाम हो, पहिलो खुट्टा राख्ने ठाउँको नाम हो प्रीति। र त्यो प्रीति कोसँग हुन्छ भने श्रीमानले श्रीमतीलाई प्रीति गर्छन्, माया गर्छन्, प्रीति हो त्यो। एउटा साथीले अर्को साथीलाई माया गर्छ, प्रीति हो त्यो। अब यो त सामान्य प्रीति भयो, पहिलो खुड्किलो है। फेरि दोस्रो खुड्किलो कस्तो छ? अब त्यो दोस्रो खुड्किलो छ आफूभन्दा अलिकति माथितिर। हामीले मातापितालाई पनि माया गर्छौँ, गुरुजनलाई पनि माया गर्छौँ, तर त्यो प्रीतिको नाम फेरियो, त्यो प्रीति सामान्य रहेन, अलिकति माथि। त्यसलाई भन्छन् श्रद्धा। बुझ्नु होला, त्यसलाई भन्छन् श्रद्धा। अगाडि
भजौ हरिलाई, भजौ हरिलाई, यो जिन्दगी भरिलाई भजौ हरिलाई, भजौ हरिलाई, भजौ हरिलाई, यो जिन्दगी भरिलाई भजौ हरिलाई, भजौ हरिलाई, भजौ हरिलाई, यो जिन्दगी भरिलाई भजौ हरिलाई।
कतै यता मुख गर्ने, कतै उताको घाँस लम्किने। राजाले थकित भएर एक दिन एउटा सन्तलाई भनेछ, महाराज मैले यति माया गरेर यो बाख्राको पेट भर्ने कोसिस गर्छु, तर यो बाख्राको पेट कहिले पनि भरिँदैन। के उपाय गरौँ, के काम गरौँ यसको पेट भर्नको लागि? अब सन्तले भने, यो बाख्रो केही समयको लागि मलाई दिनुहोस्। बाख्रालाई लिएर गए सन्तले। एउटा सिस्नोको सुम्केला काटेछ, सिस्नोको डन्डा पातलो सिर्कनो काटेर सुन्दर सुन्दर एकदम हरियो घाँस खुब बाख्रालाई पहिला खुवाए। खुवाएपछि जब दिउँसो भयो, दिउँसोको बेलामा घाँस काटेर ल्याएर फेरि ती सन्तले बाख्राको अगाडि यसो मुखतिर लगाए। बाख्राले जब खान थाल्यो, त्यो सिस्नोको डन्डाले लौराले त्यो बाख्राको मुखमा हाने। रातिसम्म अभ्यास गराउँदा अर्को दिन बिहानै त्यो बाख्रालाई राजाले लिएर गए। राजन, हजुरले हेर्नुहोस्, हजुरको बाख्राको पेट मैले भरेँ, अब हेर्नुहोस् यसले केही पनि खाँदैन। राजाले हरियो हरियो घाँस लिएर आए, काटेर बाख्रालाई यसो देखाउन थाले। बाख्राले सुस्त नजर आँखा उठाएर जब त्यो घाँसलाई हेर्न थाल्यो, हेर्दा बित्तिकै ती गुरुले, ती सन्तले त्यही सिर्कनो, त्यही डन्डा देखाए। देखाउँदा बित्तिकै बाख्राले त फनक्क आफ्नो टाउकालाई मोड्यो, शिरलाई मोड्यो। घुमाउँदा बित्तिकै राजा छक्क परे। अरे हिजोसम्म त जति खाए पनि नगाउने बाख्रो आज कसरी अगायो? महाराज प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योग दुर्लभम। वैकुण्ठलाई प्राप्त गराउने, वैकुण्ठ भनेको के हो? मात्रै भगवानको धाम वैकुण्ठ होइन, यो संसार पनि वैकुण्ठमय छ। यो प्रकृतिको काख, यो सुगन्धित हावा, शीतल हावा, पहाडबाट कलकल बग्दै गरेकी सुन्दर जल झरना, यो सबै वैकुण्ठको आभास गराउने प्रतीक हो। तर हामीहरूले यी प्रतीकलाई बिर्सिँदैछौँ, पाषाणलाई बिर्सियौँ, यो प्रकृतिलाई बिर्सियौँ, मानवतालाई त्यागेर दानवतातिर बढ्न थाल्यो, तामसिक वृत्ति हुन थाल्यो। अमूल्य हुने काँचले बजारमा खडा, तिम्रो अमृत काँच हो हरिकथा हो एक मणिका सरी, अमृत झैँ यही भागवत कन अहो ठान्छौ बराबर गरी। अरे यो भागवत र कहाँ कथा स्वर्गको अमृत बराबर मान्छौ, भाग भाग यहाँबाट भनेर भगाइदिनु भएको छ। निश्चित नै यो भागवत अत्यन्त मधुर छ, अत्यन्त सुन्दर छ। त्यही भएर यो भागवतलाई कल्पवृक्ष भनिएको छ। यो भागवत कथा सामान्य गतिले, सामान्य आयोजनाले, सामान्य बुद्धि विवेकले र सामान्य कामले हुन सक्दैन। र हाम्रो अध्यक्षज्यू कृपया ध्यान दिनुहोला हजुरले पनि, यो कथा कुनै सामान्य बलले हुन सक्दैन, न जनबलले हुन सक्छ, न तनबलले हुन सक्छ, न विद्याको बलले हुन सक्छ, न धन बलले हुन सक्छ, न रूप बलले, कुनै प्रकारको बल यसमा चल्दैन, यो हुन सक्दैन। तर भगवानको कृपा बल भयो भने त्यहाँ भागवत सम्भव हुन्छ। आज यो स्वरेक भन्ज्याङ, टापुभञ्ज्याङमा पनि भागवत माध्यमले भगवानको नै कृपा बल भएको छ। त्यही भएर यो सुन्दर विद्यालयको उन्नतिको लागि हामीले यो कार्यक्रम गर्दैछौँ। सनकादिक ऋषिद्वारा नारदले यो भागवतको कथा सुन्नुभयो। 7 दिनसम्म गङ्गाको तटमा बसेर त्यहाँबाट 7 दिनसम्म लगातार कथा सुन्ने परम्परा सुरु भयो। महाराज नारद त हिँडेको हिँडै गर्ने सन्त, यी साना साना सनकादिक ऋषिहरू, यिनले कहाँ यस्तो सौभाग्य मिल्यो, जमघट कहाँ भयो कथा सुन्ने र सुनाउने। अब सूतजी भन्नुहुन्छ, एकपटक नारद ऋषि अहं तु पृथ्वी यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशी गोदावरी तथा। पृथ्वी।
का छोरा जुन ज्ञान वैराग्य छन् ती वृद्ध भएर बुढा भएर परेका छन्, तिनलाई अब ठिक पार्न पर्यो। आमा त एकदम भर्खरकी र छोराहरू एकदम बुढा, यो कसरी सम्भव छ? नारदजीले उनलाई स्वस्थ पार्नको लागि अनेक प्रकारका वेद वेदान्त पढेका छन्, गीता पाठ गरेका छन्, तर स्वस्थ भएनन्। अन्ततोगत्वा बद्रीनाथ धाममा पुगेका छन् नारदजी। त्यहाँ सनकादिक ऋषिहरूसँग भेट भयो। सनकादिकले भने, महाराज यदि ती ज्ञान वैराग्यलाई स्वस्थ पार्न चाहनुहुन्छ भने श्रीमद् भागवत महापुराणको कथा लगाउनुहोला। वैष्णवता दर्शाउँदैन, यो त बाह्य कुरो हो, तर भित्री कुरो के हो? जसको ईश्वरको प्रति भावना छ, भगवानको भक्ति प्रति भावना छ, जसले बाह्य आडम्बर नगरिकन आन्तरिक रूपले भगवानलाई प्रेम गर्दछ, त्यो नै वैष्णव हो। त्यस्ता भक्तको बीचमा जसले निरन्तर ईश्वरको गुणानुवाद सुन्न चाहन्छन्, उनको हृदयभित्र गएर हे भक्ति महारानी हजुर बस्नुहोस्। यस प्रकार भक्तिका पुत्र स्वस्थ भएका छन् भागवतको माध्यमले। त्यही भएर यो भागवत साक्षात परब्रह्मको स्वरूप हो। बोलो वृन्दावन बिहारी लालको।
जय। सुरु भयो भागवत पर्छु शरण, विघ्नहर्ता गणेशजीले रक्षा गरन। सुरु भयो भागवत पर्छु शरण, विघ्नहर्ता गणेशजीले रक्षा गरन। सुरु भयो भागवत पर्छु शरण, विघ्नहर्ता गणेशजी रक्षा गरन। सुरु भयो भागवत पर्छु शरण, विघ्नहर्ता गणेशजीले रक्षा गरन। हरे विघ्नहर्ता गणेशजीले रक्षा गरन। हरे विघ्नहर्ता गणेशजीले रक्षा गरन।
पनि निरन्तर जोडिरहेका छौँ। यसै बीचमा हाम्रा अत्यन्तै आदरणीय व्यक्तित्वको आगमन भएको छ। आदरणीय व्यक्तित्व हुनुहुन्छ 2019 सालमा विद्यालय संस्थापक चिन्तामणि कुँवरको छोरा चिन्तामणि कुँवर अत्यन्तै आदरणीय हुनुहुन्छ, समाजसेवी, बुद्धिजीवी र उहाँ दानवीर पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व। उहाँले यस प्राविधिक शिक्षा निर्माण यस महान अभियानलाई अत्यन्तै सौहार्दपूर्ण तरिकाबाट सम्पन्न होस् भन्ने शुभकामना पनि दिनुभएको छ। आदरणीय व्यक्तित्व एकपटक जोरदार ताली सम्मान गर्दै उहाँलाई जोरदार ताली सम्मान गरौँ एकपटक र आसन ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ चिन्तामणि कुँवरज्यू, एकपटक उहाँलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी स्याङ्जा भिरकोट नगरपालिका 5बाट सपाउँदै मुसे खर्कबाट सामुदायिक वनभोक्ताबाट अहिलेको लागि उहाँहरू ननाच्दै, यो नाचेपछि केही परिवर्तन हुन सक्छ, ननाच्दै उहाँहरूले यस महान अभियानमा रु 5555 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि एकपटक जोरदार तालीले सम्मान गरौँ। बेकोट 5बाट उहाँ पनि दानवीर हुनुहुन्छ, अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले आज कलश काट्नु भएको छ। उहाँले सूचना पनि गर्नुभएको छ, म शिलालेखमै नाम लेख्ने गरी आउँछु भन्ने हाम्रो कमल पङ्गेनी मार्फत सन्देश पनि पठाउनु भएको छ। एकपटक जोरदार तालीले सम्मान गरौँ उहाँलाई आदरणीय व्यक्ति। यसै गरी म सबैले अनुरोध गर्न चाहन्छु समस्त आदरणीय व्यक्तित्वहरू, अब हामी चाहिँ नाच्नु मात्रै होइन, यसको उद्देश्य भनेको यहाँ बजाउनु मात्रै पनि होइन, प्रवचन पनि होइन, प्रवचन हो तर यसको मेन उद्देश्य भनेको यो ठाउँको लागि प्राविधिक सिपमूलक शिक्षा यो ठाउँमा आवश्यक छ भन्दै आउँदो वर्षदेखि गरिब निमुखा जनताका छोराछोरीहरू, तपाईँ हाम्रा छोराछोरीहरू, नेपाल सरकारले शिक्षा त दिएको छ तर यो उत्पादन नहुने खालको शिक्षा दिएको छ। यो शिक्षाले हाम्रो जीवनमा त्यति ठुलो परिवर्तन ल्याएको छैन। साँच्चै भन्ने हो भने आज हाम्रा हरेक छोराहरू डिग्री पास गरेका हाम्रा छोराहरू आज साउदी अरबमा जानुपर्ने बाध्यता छ। चाइनामा 3 क्लास पढ्ने विद्यार्थीले घडी रेडियो बनाउँदै गर्दा हाम्रो आदरणीय गुरुहरूलाई सम्मान गर्छु, गुरुहरूको यसमा दोष केही पनि छैन। यो राज्यको पोलिसीको कुरा हो, यो राज्यले पोलिसी निर्माण गर्न सकिरहेको छैन भन्दै हामीले आफैले सुरुवात गरेका छौँ समुदायबाट प्राविधिक शिक्षा र सिपमूलक शिक्षाको एउटा अवधारणा धेरै ठाउँमा सुरुवात भइसके। तपाईँले सुन्नुभयो हिजो, यो खुसीको कुरा पनि हो। अर्जुन चौपारीमा मैले यसरी नै यज्ञ गरेको थिएँ, नगरौँ गुरु नगरौँ भन्दा त्यहाँका आधाभन्दा बढी समुदायले यज्ञ नगरौँ भनेका थिए। सुन्नुहोस्, त्यहाँ एउटा जमातले त यज्ञ नगरौँ भनेर पछि पछि विरोध गर्दै हिँडेको पनि थियो त्यहाँ, तर हामीले जबरजस्ती यज्ञ गऱ्यौँ। तर आज त्यहाँ 3 करोड रकम उठेको थियो। हिजो मात्रै पद्म अर्यालले भन्नुभयो त्यहाँ त प्राविधिक शिक्षालाई स्वीकृति भइसकेको छ। भनेपछि यो समय आउँछ कहिलेकाहीँ, यो समय सधैँ आएको थिएन। यो सोरेक टापुमा त्यो समय आज बल्ल आयो। यत्रो वर्षसम्म भागवत लागेको थिएन, कसरी आयो? यो समयले ल्यायो। यो भागवतको शक्ति हो यो। त्यसैले यसलाई कसैले पनि नजरअन्दाज नलगाइदिनु होला। सबैले दान दिन आउनु भएको छ। मैले हिजो पनि भनेको थिएँ एउटा कुरा, मैले यहाँ टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, वालिङ टेलिभिजनबाट। तपाईँहरूलाई चिन्ने व्यक्तिले हेरिरहनु भएको छ अहिले वालिङमा, नभए बेलुका साँझ उहाँले हेर्नुहुन्छ। म अनुरोध गर्न चाहन्छु, विवाहमा निमन्त्रणा आउँदै गर्छ, ठुला ठुला कार्डहरू छापिने गर्छ, भोज भतेरमा पनि कार्डहरू छापिने गर्छ, तर शिक्षाको मन्दिरमा कसैले पनि कार्ड छापेर बोलाउँदैन तपाईँहरूलाई। यो शिक्षाको मन्दिर हो। तपाईँलाई काठमाडौँको पशुपतिबाट कहिले निमन्त्रणा आएको छैन, तर हामी दर्शन गर्न गएका छौँ भने यो विद्याको मन्दिरमा पनि कसैले पनि तपाईँलाई निमन्त्रणा पठाउने छैन। तर तपाईँले आफ्नो पनाती, आफ्नो खनाती, आफ्नो हजारौँ वर्ष पछाडिको पुस्ता यो मेरो विद्यालयमा प्राविधिक शिक्षा पढोस् भनेर तपाईँले दान गर्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु। आज वालिङमा बस्ने व्यापारीहरू जसले टेलिभिजन हेर्नु भएको छ, म सबैलाई चिन्छु, अत्यन्तै आदरणीय हुनुहुन्छ, तर म अनुरोध गर्न चाहन्छु, भोलि वालिङमा भिड हुँदै गर्दा, भोलि वालिङमा पल्युसन हुन्छ, त्यहाँ वातावरण पल्युसन हुनसक्छ, त्यो बेलामा भोलि त्यहाँ कुनै समस्या रहँदा यही चिसो पानी, यहीको हावा, यहीको आफ्नो बाबु बाजे जन्मेको यो थलो, यही प्राविधिक शिक्षा पढाएर तपाईँका छोरा नाति र पनातिहरू यही सोरेकको यो विद्यालयमा पढ्ने दिन नआउला भन्न सकिन्न। त्यसैले म अनुरोध गर्न चाहन्छु, आमाहरू बाबाहरू, सकलले धेरै गरौँ, नसकले थोरै गरौँ, तर सबैले मन फुकाएर दान गरौँ। एउटा कुरा भनौँ, यो संसारमा जसले आजसम्म 50 लाखको गहना लाउनु भएको होला, आज तपाईँहरूले मासु खानुहुन्छ भनेर हामी भन्दैनौँ, खानु हुँदैन, तर पनि समुदायमा खाने गर्नुहुन्छ। कसैले 20-30 लाखको यो जीवनकालभरि मासु खानुभयो होला, अनि मैले सुनेको छु यहाँ त रक्सी खाने मान्छे हुनुहुन्न भन्ने सुनेको छु। यदि कसैले खानुहुन्छ भने 10-20 लाखको रक्सी पनि खानुहुन्छ होला, तपाईँहरूले मलाई थाहा छैन। तर हामी मरेर जाँदा हाम्रो लासभन्दा हाम्रो लासमाथि कसैले पनि फलाना रामबहादुरले 20 लाखको मासु खाएको हो, कस्तो जवान हो, उसले त 50 लाखको गहना लाएको हो, कस्तो ठुलो मान्छे हो, उसले त यति खर्च गर्थ्यो भनेर त्यो लासमाथि लेखिँदैन। उसको एउटै कुरो लेखिन्छ, उसले कहाँ चौपारी चिनेको थियो, उसले कहाँ विद्यालयमा दान गरेको थियो, उसले कहाँ मन्दिर बनाएको थियो, उसले कहाँ यस्तै सामाजिक सेवा गरेको थियो भनेर उसको कीर्ति हेरिन्छ। मलाई एउटा कुरा भनौँ, तपाईँहरूलाई भन्न मन लाग्यो। एक टेक्निकल कलेजको सङ्कल्पकर्ताको रूपमा छु। नेपालमा सफल पनि भएका छन् कार्यक्रमहरू, लगभग 20-21वटा कार्यक्रमहरूमध्ये अहिले 10वटा विद्यालयमा प्राविधिक शिक्षाको शुभारम्भ भइसकेका छन्। म खुसी छैन। म एउटा, तपाईँहरूले चिनिरहनु भएको छ, म एउटा सानो सानो व्यापारी पनि हो, म बिजनेस पनि गर्छु। म त्यसमा पनि खुसी छैन। म हरेक चिजबाट म सम्पन्न हुँदा म खुसी छैन, तर मलाई एउटा कुरा गर्व लाग्छ, म हरिप्रसाद प्रधानको नाति भन्दा मेरो हजुरबुवाले चिनेको चौपारीमा जाँदा आज मलाई गर्वले छाती फुल्छ। मेरो हजुरबुवाले बनाएको चौपारी त्यहाँको पौवामा बस्दा मलाई गर्व लाग्छ, अनि मैले हजुरबुवालाई सम्झने गर्छु। अनि कहिलेकाहीँ मोबाइल झिकेर धन्यवाद मेरो हजुरबुवा, आज तपाईँको आशीर्वाद मलाई लागेको छ भनेर मैले पितृलाई सम्झने गर्छु। यो दान भनेको आजलाई नगर्नु होला। आज कसैले भन्नुभयो होला मैले दान किन गर्ने, मेरो छोरो त काठमाडौँ पर्छ, घमण्ड नगर्नुहोला आमाहरू बाबाहरू। यो दान गरेको पैसा हामीले लिएर जाने होइन, यहाँ कुनै अध्यक्षज्यूले खाने होइन, निर्देशकज्यूले खाने होइन। जति पैसा उठ्छ तपाईँको छोरा नातिलाई भोलि सिपमूलक र व्यावसायिक शिक्षा यो विद्यालयबाट शुभारम्भ गर्नुको लागि यो यज्ञ अनुष्ठानको आयोजना गरिएको छ। आमाहरू कसैको बहकारमा नलाग्नुहोला। कसैले भन्न सक्छन् यज्ञ गरेपछि 2000 पैसा खर्च भइहाल्छ भनेर यज्ञमा दान दिन हुन्न भन्छन्, भन्न सक्छन्, तर तिनीहरूका कुरा भनेका मात्रै समाजमा एउटा सोसियल उज्यालोको रूपबाट होइन। उनीहरू एउटा समाजलाई कसरी विक्रान्त पार्ने, समाजलाई कसरी राजनीतिबाट अगाडि बढाउने र कसरी राजनीति समाज बिगार्ने भन्नेमा मात्र उनीहरूको चलखेल भएको हुन्छ। यो राजनीति गर्ने थलो होइन, यो त विद्यार्थी पढ्ने स्कुल हो। जसले स्कुलमा राजनीति गर्छ उसलाई जीवनमा कहिल्यै पनि भलो हुँदैन। यो समाजले, यो समयले देखाएको कुरा भन्दै समस्त समस्त श्रद्धालु भक्तजन महानुभावहरूलाई म हात जोडेर अनुरोध गर्न चाहन्छु, आमा एउटा चोली लगाइदियोस् एक वर्षको लागि। बाबा।
आज हो कि भोलि हो जाने, मरे शरीर भन्ने छ खरानी। आज हो कि भोलि हो जाने, मरे शरीर भन्ने छ खरानी। हरे मरे शरीर भन्ने छ
7 दिनभित्रमा हजुरले यदि कुनै द्रव्य यहाँ टक्राउनुहुन्छ भने यो हजुरको दानको खातामा भगवानको ठाउँमा पनि लेखिन्छ, फलानुले यति दान गरेको, यो मरेपछि यसको खातामा यति दान गरेको छ, यही प्रकारले यसलाई ठाउँ दिनुपर्छ। तर 7 दिनपछि हजुरले कुनै द्रव्य ल्याएर दिनुभयो, यहाँ सहयोग, त्यो मात्रै सहयोग हुनेछ, त्यो दान हुँदैन, त्यो मात्रै सहयोग हुनेछ। हजुरले बुझ्नुहोला, दान र सहयोगमा अन्तर कति हुन्छ। दान भनेको कस्तो हो? जसरी हामीले मरेपछि श्राद्ध गर्छौँ, पिण्ड बगाउँछौँ, कसको लागि? हाम्रो पितृजनको लागि। अब त्यो त मरेपछि पिण्ड बगाउँछौँ, त्यो पितृले पाउनुहुन्छ पाउनुहुन्न त्यो त उहाँले नै, पितृलाई नै थाहा होला। तर यो जिउँदै बाँच्दा बाँच्दै नै हामीले कुनै द्रव्य दक्षिणा मन्दिरमा सत्कर्ममा दान गऱ्यौँ भने त्यसको प्रतिफल हाम्रो सन्तानमा अवश्य नै प्राप्त हुन्छ। यो ग्यारेन्टीको कुरो हो। एउटा सानो कथा सुनाउन चाहन्छु। एकपटक एउटा राजाको सवारी एउटा बाटोबाट जाँदै थियो। ध्यानपूर्वक सुन्नुहोला, अत्यन्त राम्रो कथा छ यो। एउटा बाटोबाट एउटा राजाको सवारी रथमा बसेर जाँदै थियो। आज पूर्णिमाको समय रहेछ र दान दिने विशेष महत्त्व रहेछ। आज राजाले सोच्यो, मसँग अनेक सम्पत्ति छ, मसँग विद्या छ, मसँग बल छ, धन छ, रूप छ, यौवनता छ, सबै छ, तर म सुखी छैन, मलाई आनन्द छैन, मनमा शान्ति छैन, कता कता कुन घाउले पोलिराखेको छ, कुन तापले एकदम तपाइराखेको छ, केही न केही गडबड छ, म आज शान्ति माग्न जानु पर्यो। प्रसन्न भए र त्यसलाई आफ्नो झोली बाँधेर राजा रथमा बसेर निस्किए। जब भिक्षुक साँझ पर्यो, घरमा आफ्नो पुग्यो, घरमा आफ्नो झोली खोल्दा बित्तिकै जति दाना उसले राजालाई दिएको थियो त्यति दाना आफ्नो झोलीमा हिरा मणि माणिक्य जस्ता अमूल्य बनेका थिए, अमूल्य थिए। र उसले आफ्नो माथा पिट्न थाल्यो, अरे मैले यो के गरेँ, यो त धेरै गडबड गरेछु, मैले बुद्धि पुऱ्याइनछु। यो सुन्दर दिनमा दान दिने महत्त्व रहेछ। मैले राजालाई जुन अलिकति जुन चामल र गहुँका दाना दान दिएको थिएँ, त्यो दाना आज अनेक प्रकारका अमूल्य मणि माणिक्य सुन चाँदी जस्ता यी अमूल्य धातु रत्न बनेर मेरो झोलीमा परेका छन्। यदि मैले एक मुठी दिन्थेँ भने जीवनभरको दरिद्रता समाप्त हुन्थ्यो, मेटिन्थ्यो होला। भागवतको विशेष महत्त्व छ। महाराज, यस्तो कहीँ घटना भएको छ? पापी पनि तरेको अवश्य नै भएको छ। कहाँ महाराज? अत्र ते कीर्तिश्याम इतिहासं पुरातनं यस्य श्रवण मात्रेण पापहानि प्रजायते। एकपटकको कुरो हो, तुङ्गभद्रा नदीको तटमा एउटा आत्मदेव नाम गरेका ब्राह्मण बस्दथे। यिनकी श्रीमतीको नाम थियो श्रीमती धुन्धुली देवी। आत्मदेव त पढे लेखेका विद्वान ब्राह्मण थिए, सत्कर्म गरेर आफ्नो आजीविका चलाउँदा थिए। तर पत्नी जुन थिइन् धुन्धुली देवी, यी अत्यधिक बाचाल, धेरै कुरा गर्ने, अधार्मिक प्रवृत्तिकी, नित्य नित्य झगडा गर्ने, कलह गर्ने, त्यस्तै खालकी थिइन्। तिनकी धुन्धुली नामकी युवती नारी थिइन् साथमा, गर्थिन् ती झगडा पतिसँग सधैँ, रात दिन हरेक बात। भागवत भगवानको प्रथम अंश हो, मोक्ष गति पाउन सक्छ कथा सुन्छ जो।
भागवत भगवानको हो, पाउन सक्छ कर्म गर्छ जो, मोक्ष गति पाउन सक्छ कर्म गर्छ जो।
प्रथम अंश हो, मोक्ष गति
वैकुण्ठवासको कामना गर्दै उहाँले एउटा सङ्कल्प गर्नुभएको छ, समस्त मेरा पितृहरूको वैकुण्ठवासको कामना पनि गर्न चाहन्छु।
र आज यस धार्मिक अनुष्ठानमा उहाँको आत्मा यहाँ डुलिरहेको छ र उहाँको सन्तान भएको नाताले मैले उहाँको नाउँमा यो रकम अहिले नाचेपछि केही बन्न पनि सक्छ। अहिले उहाँले घोषणा मात्रै गर्नुभएको छ, भोलि उहाँलाई हामी सम्मान गर्दैछौँ। स्वर्गीय बुबा टेकबहादुर सेनको वैकुण्ठवासको कामना गर्दै आमा हुनुहुन्छ उमा कुमारी सेन, यसै गरी छोरा तिल बहादुर सेन, यसै गरी बुहारी कमला सेनबाट, यसै गरी छोरा हुनुहुन्छ विषम सेन र विपना र सपना सेन। उहाँहरूले अहिलेको लागि रु 15,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाउनुहोस् ताली, हार्दिक सम्मान।
गएर नदीको तटमा, सरोवरको तटमा आफ्नो शिरमा हात लगाएर बसिराख्नु भएको थियो। त्यही बेलामा एउटा साधु त्यो बाटोबाट जाँदै हुनुहुन्थ्यो। उहाँले टाढाबाट देख्नुभयो, स्वरूप ब्राह्मण जस्तो छ, तर कुनै चिन्तामा छन्। निश्चित नै यिनको चिन्ता म नष्ट गर्छु भन्ने विचार गरेर नजिकै गए। अरे ब्राह्मण देव, किन, के भयो, कसरी हजुर चिन्तातुर हुनुहुन्छ, भन्नुहोस् न, भन्नुहोस्, के भयो यस्तो, म केही सहयोग गरौँ? ती आत्मदेवले भने, महाराज हजुरले कस्तो सहयोग गर्न सक्नुहुन्छ र? मेरो घरमा सन्तान छैनन् महाराज, पशु पाल्छु, पालेको पशु गाईदेखि पनि सन्तान हुँदैनन्, फुल लगाउँछु, लगाएको फुल पनि फुल्दैन, फलको वृक्ष लगाउँछु, फलको वृक्ष पनि फल्दैन। आई पतिले दिए कसरी हो खाऊ म यो यस घरी, खाए गर्भ रहन्छ पेट दिन दिनै, बढ्नेछ मादल सरी। यदि यो फल खाएँ भने मेरो यो गर्भ पनि बढ्छ, गर्भ बढ्यो भने ठुलो देखिन्छ, कति नराम्रो देखिन्छ, त्यही भएर यो फल मैले ग्रहण गर्दिनँ भन्ने मनले फल ग्रहण गरिन। समयमा एक दिनको कुरो, बहिनी उसको घरमा आइपुगी। बहिनीलाई सोधी, बहिनी हेर न, तिम्रा भिनाजु बुद्धि भ्रमित भए जस्तो छ, बुढेसकालमा यो फल ल्याएर दिए। सन्तको कृपा रूपी फल जीवात्माले ल्याएर बुद्धिलाई दियो। ठ्याक्क यसको उदाहरण यस्तो छ, गुरुको मुखबाट अमृत रूपी वचनहरू निक्लियो, जीवात्माको कानले सुन्यो, बुद्धिसम्म पुर्यायो, तर बुद्धिले ग्रहण गरेन, ज्ञान बुद्धिले ग्रहण गरेन। परिणाम स्वरूप के भयो? ज्ञान ग्रहण नगरे खानपानले पवित्र गर्ने। कहीँ बजार गयौँ भने चाउमिन, मोमो, चाउचाउ, दुनियाँभरका बिस्कुटहरू के के हुन्छन् ती, त्यो खाने, त्यहाँबाट तामसिक, त्यो कस्ता भोजन हुन् तिनले? कसैमा एकदम अमिलोपन धेरै हुन्छ, कसैमा नुनिलोपन धेरै हुन्छ। तिनले कहिले पनि अनेक प्रकारका जुन शरीरका अवयवहरूलाई नष्ट गर्ने, शरीरमा जुन सजीव जीवाणु हुन्छन् हाम्रो शरीरलाई चलाउनको लागि, ती जीवाणुका कोशिकाहरूलाई नष्ट पार्ने र शरीरलाई एकदम डल बनाउने, शरीरलाई जुन स्वस्थ शरीर छ तीखो, अङ्ग्रेजीमा एउटा शब्द छ ब्लन्ट, ब्लन्ट भन्छ नि, एकदम धारी, त्यस्तो बुद्धि छ हाम्रो। तर सार्पनेस बुद्धिलाई ब्लन्ट भयो, जो हामीले सामान्य बोलचालको भाषामा भन्छौँ नि, यो तिखोपन यसको भुत्ते छ अथवा यसको तिखोपन नष्ट भएछ, ब्लन्ट भन्छन् त्यसलाई, नष्ट भएकोलाई। र सार्पनेस एकदम तिखो छ। अब त्यो भोजनले हाम्रो तीव्र जुन मस्तिष्कका जुन अनेक प्रकारका सक्रिय जीवाणुहरू छन्, ती जीवाणुहरूलाई निष्क्रिय बनाएर एकदम ढिलो बनाइदिन्छ र त्यो जुन पढ्नमा मन लाग्दैन महाराज, निन्द्रा मात्रै लाग्छ दिनभरि, अनेक प्रकारका चटर मटर के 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 खाइन्छ, खाएपछि के हुन्छ? सक्रियता हुँदैन। सरले अङ्ग्रेजीको अनेक प्रकारका ग्रामर सिकाउनुहुन्छ, टेन्स सिकाउनुहुन्छ, गणितका सूत्रहरू सिकाउनुहुन्छ, ती केही पनि बुझिँदैन। परिणामस्वरूप परीक्षा हुन्छ, दुईटा ठुल्ठुला आलु पाउँछन्, फेल भइन्छ, जिरो आउँछ। किन भन्दाखेरि खानपान गडबड छ। खानपानले मस्तिष्कको बुद्धिलाई पनि तल घटाइदिन्छ। त्यही भएर आहार विहार सबै शुद्ध हुनुपर्छ, खानपान पनि शुद्ध हुनुपर्छ। हामीले जे मनलाई त्यही खायौँ भने शरीरमा रोग पनि जन्मिन्छ। र साँच्चै भन्ने हो भने सबैभन्दा पहिला रोग पेटबाट नै सुरु हुन्छ। खानपान गडबड, पेटबाट नै पेट खराब, त्यहाँबाट ज्वरो आउने, यो फलानु हुने, पिलिया हुने, डायबिटिज सुगर बिमारी हुने, बीपी हुने, अनेक प्रकारका तनाव हुने, क्यान्सर जस्तो भयानक बिमारी त्यहीँबाट फैलिन्छन्। अरू कुनै कारण छैन खानपान। ब्रह्माजीलाई पनि सुख छैन, चाहे जति गरे पनि सुख भनेको त प्रकृतिको काखमा बसेर कलकल गर्दै बगेको झरनाको पानी पिउने, त्यही पहाडमा उम्रिएका चामल गहुँ, त्यहीका फलफुलहरूलाई ग्रहण गर्ने र सत्कर्ममा निरन्तर मनलाई लगाउने, योभन्दा ठुलो सुख अरू केही रहेनछ। त्यही भएर स्वर्ग टापुभञ्ज्याङमा स्थित जुन यो सत्कर्म भइरहेछ, यहाँका भक्तजनहरू त धेरै भाग्यशाली म ठान्दछु। प्रकृतिको काखमा बसेर भगवानको भजन गर्दै यहाँ दान पुण्य गर्ने ठुलो अवसरमा हजुर सम्मिलित हुनुभएको छ। देहे स्थिमांसुरुधिरेभिमतित्यजत्वं जाया सता दिशु सदा ममतां विमुच्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठ वैराग्य राग रसिको भव भक्तिनिष्ठ। शरीरमा के के छ? शरीरमा बाहिर यो मासु, भित्र हड्डी, मज्जा र खुन रगतले भरिएको अनेक प्रकारका अवयवहरू छन् भित्र, त्यसले भरिएको यो शरीर छ। र त्यो शरीरलाई नै म यति राम्रो भनेर यता लाली, यता काजल, यता पाउडर पोत्दा पोत्दै बुढो हुन्छ। यी गाला चाउरी पर्छन्, थाहै पाइँदैन। ए हेर्दा हेर्दै त 50 को भइएछ, थाहै पाइँदैन कति बुढो भइयो। तर समय रहँदा रहँदै मात्रै ती शरीरको मोह, मात्रै ती बालकका मोहमा रहेर जीवन गुमाउनु हुँदैन। पश्यानिशम जगदिदम, सबैलाई हेर्नुहोस् यस जगतलाई, क्षणभङ्ग निष्ठम, क्षणभङ्गुर छ, एकछिन छ, एकछिनमा छैन। हामी एकछिन स्वस्थ छौँ, अहिले भर्खरै कति राम्ररी बोलिराखेका छौँ, एकछिनमा बिमारी पनि हुन सक्छौँ, टाउको दुख्न थाल्छ, पेट दुख्न थाल्छ, हार्ट एट्याक भयो महाराज, दिलको दौरा पऱ्यो महाराज गए, सिद्धियो कुरो, कहाँ छ त लामो समय। त्यही भएर पश्यानिशम जगदिदम क्षणभङ्गनिष्ठम वैराग्य राग रसिको भवभक्तिनिष्ठ। यस्तो क्षणभङ्गुर समयमा भगवानको भजन गर्दै, भगवानको जप गर्दै, सत्कर्म गर्दै, पुण्य गर्दै मनलाई लगाउनु पर्छ भनेर उपदेश दिएका छन् गोकर्णले। पिताजी धर्मम भजस्व सततम त्यज लोक धर्मान सेवस्य साधु पुरुषा जहि काम कृष्णान अन्यस्य दोष गुण चिन्तनमासु मुक्त्वा सेवा कथा रसमहो नितराम पिबत्तम। नित्य सेवा गर्नुहोस्। सेवा कसको गर्ने? साना साना बाबुहरूले माता पिता गुरुजनको सेवा गर्ने। स्कुल आउनुभन्दा, विद्यालय आउनुभन्दा पहिला आमा बुवालाई ढोगेर आउने, प्रातः समयमा ढोग्ने, अभिवादन गर्ने, भनेको मान्ने कि बिहानै उठ्ने, मुख पनि नधोइकन बासी भात भुटेर खाने हो। अब बुझ्नुहोस् है आफै, यी सबै कामले विद्यार्थीले बासी भात खानु हुँदैन कहिले पनि। बासी भात खाइयो भने बुद्धि नष्ट हुन्छ, फेरि भ्रमति हुन्छ। त्यही भएर ताजा भोजन, हमेसा स्फूर्त भोजन हुनुपर्छ। र
नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी।
समूह टोलबाट उहाँहरूले दान प्रदान गर्नु भएको छ। एकपटक नाचेपछि उहाँहरूको दान घोषणा गर्छु। एकपटक मञ्चमा पाल्नु होला सबैजना। ल आउनुहोस् यता मञ्चमा आमा समूहका सबैजना यो मञ्चमा ल्याइदिनुहोस् त। खै हाम्रो म्याडमहरू उहाँहरूलाई यो मञ्चमा भैरव कालिका आमा समूहबाट उहाँहरूले दान प्रदान गर्नुभएको छ। यस विद्यालयलाई उत्कृष्ट प्राविधिक शिक्षालय सञ्चालन होस् आउँदो वर्षदेखि भन्दै दान प्रदान गर्नुभएको छ। सबै आउनुहोस् त, सबैजना नाच्न होइन, टिका लगाउनुको लागि आउनुहोस्, सबैजना आउनुहोस्, छिटो गरिदिनुहोस्, ढिला नगर्नुहोस्। म्याडमहरू पनि नाच्न जान्ने म्याडमहरू ल आउनुहोस् मञ्चमा। ल उहाँहरूले दान प्रदान गर्दै यो पवित्र स्थलमा नाच्दै हुनुहुन्छ। अब भने हाम्रो आदरणीय कलाकारहरू
हरे लायो राधा रानी कृष्णजीले मोहनी, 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 लायो राधा रानी कृष्णजीले मोहनी।
नाच्नु।
गएका छन् र भागवतको पाठ गर्दै आफ्नो जीवनलाई बिताएका छन्। यता आत्मदेव पिता घरबाट निस्किसकेपछि धुन्धुकारीले आफ्नी आमालाई पनि प्रताडित गरेको छ। आमा पढे लेखेकी थिएनन्, ज्ञानी थिएनन्, सत्सङ्ग कहिले गरेकी थिएनन्, धर्म सत्कर्म कहिले जान्दैनथिन्। घरमा ठुलो इनार थियो, कुवा, त्यही कुवामा फुङ्गा लिएर आफ्नो प्राण त्याग गरेकी छन्। र आमा पनि छैनन्, बाबा पनि छैनन्, घरमा के गर्ने? पाँचवटी गणिकाहरूलाई ल्याएर, पाँचवटी वेश्याहरूलाई, गणिकाहरूलाई ल्याएर घरमा राखेको छ धुन्धुकारीले र तिनैको पालन पोषण गर्दैछ। एक दिन यी गणिकाहरूले के कुरो गरे भने, धुन्धुकारीले चोरी गर्छ, अपराध गर्छ, कहिले राजाले यदि समाए भने यसको सजाय त हामीलाई पनि मिल्छ, त्यही भएर हामी पनि यो धुन्धुकारीसँग बच्नुपर्छ भन्ने जानेर एक दिन धुन्धुकारी साँझ आएको बेलामा भोजन गराए। भोजन गराएपछि खुब माया देखाउँदै पलङमा सुताएका छन्। सुताको बेलामा एउटीले एउटा हात पक्रे, अर्कोले अर्को हात, एउटाले एउटा पाउँ, अर्कोले अर्को पाउँ, एउटाले शिर पक्रेर रस्सीले कस्न थालिन्। बाँचेको थिएँ त्यो बेला मलाई ज्ञान आएन, अनेक प्रकारका कुकर्ममा लिप्त भए, मरेपछि प्रेत योनिमा म गएको छु। त्यही भएर आखिर श्री कृष्ण रहेछन् एक, न भक्ति भो ज्ञान न भो विवेक। आखिर श्री कृष्ण नै सत्य रहेछन्। हे भाइ मेरो कल्याण गर, मेरो कल्याण गर भनेर रुन थाल्यो। गोकर्णले आश्वासन दिनुभयो, चिन्ता नगर, म अवश्य नै तिम्रो कष्ट हटाउँछु भनेर बिहानको समयमा भगवान सूर्यनारायण नेरी अर्घ चढाए र सूर्यनारायण नेरी गोकर्णले प्रत्यक्ष कुरा गर्दथे। आज सोधेका छन्, तुभ्यं नमो जगत साक्षिं ब्रूहि मे मुक्ति हेतुकम श्रीमद्भागवतानुमुक्ति सप्ताहं वाचनं कुरु। भगवान सूर्य प्रकट भएर भन्नुहुन्छ, गोकर्ण यदि आफ्नो भाइको मुक्ति चाहन्छौ भने भागवत कथाको आयोजन गर। धर्मकर्ममा एक दिन आमाले भन्नुभयो, सधैँ 80 वर्षको हुनुभयो हजुर, सदैव खालि त्यही जुवा खेलेर तास खेलेर बस्ने हो, यस्तो मदिरा पिएर घरमा आउने हो। गुरुले कति मिठो कथा भन्नुभएको छ, कथा कति मिठो छ, आहा, कथा सुन्न जानुपर्छ। अब बाबैलाई एक दिन झोक चल्नेछ, बाबैले सोचे कथा सुन्नै पर्ने भयो, कति चाहिँ मिठो रहेछ। गएछन्। अब ठुलो पण्डाल, माघको महिना, पण्डालमा ठाउँ थिएन, सबै एकदम खचाखच भक्तजनहरूले भरिएको थियो। पछाडि जहाँ जुत्ता चप्पल खोलिन्छ उतारिन्छ, त्यहाँ गएर सुटुक्क गएर बस्नु भएछ। पछाडि पनि धेरै उभिएका श्रोतावृन्दहरू हुनुहुँदो रहेछ। अब माघको महिना, जाडो महिना, पहाडको ठाउँ, गाडेको बाँस जुन पण्डाल बनाइएको थियो त्यसको सहारा पिठ्यु अडाएर आरामसँग कथा सुन्दा सुन्दै भुतुक्क निन्द्रा लागेछ। कथा सुन्ने सत्सङ्ग पनि सबैले सुन्नु सक्दैन, कृपा हुनेले मात्रै हो। भुतुक्क ती बुवालाई निन्द्रा लागेछ, निदाउनु भएछ।
उहाँले एउटा सन्देश दिनुभएको छ, मेरा समस्त पितृहरूको पङ्गेनी अहिले साउदी अरब एउटा सन्देश दिनुभएको छ। त्यो ठाउँमा प्राविधिक शिक्षालय भएको भए, हिजो हामीले सानैमा विद्यालय पढ्दै गर्दा घडी बनाउन सिकेको भए, टिका लाउन आदरणीय गुरुदेवलाई म अनुरोध गर्न चाहन्छु, उहाँले लगाउनुहुन्छ। उहाँले एकनारायण पङ्गेनीले भन्नुभएको छ, नवराज पङ्गेनीको सम्झनामा छोरा बुहारी एकनारायण पङ्गेनी र पवित्रा पङ्गेनीज्यूले उहाँले रु 25,555 प्रदान गर्नुभएको छ। उहाँलाई एकपटक म लीला मञ्चमा नाच्नको लागि अनुरोध गर्न चाहन्छु, दातालाई ल्याउनुहोस्। ल
नजा कृष्ण भन्दा नि जानु भो मेरो मन, छोडेर लानु भो कृष्ण।
ऋषिराम पाण्डेज्यूले, ऋषिराम पाण्डेको छोरा यस विद्यालयको पूर्व शिक्षक हुनुहुन्छ आदरणीय व्यक्तित्व, उहाँले नाच्दा नाच्दै फेरि मलाई स्वर्गीय ऋषिराम पाण्डेको वैकुण्ठ वासको कामना गर्दै उहाँको छोरा प्रकाश पाण्डे आदरणीय व्यक्तित्व, श्रीमती लोकमाया पाण्डे, यसै गरी टिकाराम पाण्डे, छोरी सीता पाण्डे, उहाँले यसो भन्नुभयो, यो प्राविधिक शिक्षालय नभएको भए मैले दान अलिक घटाएर दिन्थेँ, तर मैले त दुःख पाएँ पाएँ, तर मेरो नातिले दुःख नपाओस्, मेरो पनातिले दुःख नपाओस्, भोलि मेरो पनाति वालिङमै भए पनि गाडी चढेर यहाँ प्राविधिक शिक्षालय पढ्न आउने त्यो अवसर मिलोस् भन्दै म भगवान्लाई साँची राख्दै अलिकति रकम थप गर्न चाहेँ भन्नुभएको छ। यो ठाउँमै यस्तै हो, त्यहाँबाट 1 लाख दिने अनि यहाँ आएर होइन गुरु 2 लाख दिन्छु भन्ने पनि पाइन्छ है, तर घटाउन अलिक गाह्रो पर्छ, तर बढाउन जति पनि पाइन्छ। उहाँले फेरि पुनः यहाँ आएर बढाएर रु 6,000 रुपियाँ बढाएर उहाँले 31,555 रुपियाँ पुर्याउनु भएको छ। बजाइदिनुहोस् ताली, हार्दिक सम्मान छ आदरणीय व्यक्तित्व प्रकाश पाण्डेज्यूलाई। मैले हाम्रो क्यामेराम्यानलाई यहाँ निम्त्याउँछु र उहाँले दान दिएको रकमलाई हामीले पुनः सामाजिक सञ्जालबाट पनि हामी प्रसारण गर्ने कार्यक्रम राखेका छौँ।
स्वयं सदा निरस्तकुहकं सत्यं परं धीमहि। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्य। माता कुन्ती, पाण्डवहरूकी आमा कुन्तीले ध्यानस्थ भएर आफ्नो प्राण त्यागेकी छन् र साना जुन अभिमन्युका पुत्र छन्, उत्तराका पुत्र छन् परीक्षित, ती सानो उमेरमै राजगद्दीमा बसालेका छन् पाण्डवहरूले र आफू सम्पूर्ण जनाहरू स्वर्गारोहण। हामी पश्चिमको स्वर्गदारी भन्ने तीर्थमा हजुरहरू जानुभएको छ होला, त्यो बाटो स्वर्ग गएका छन् सम्पूर्ण पाण्डवहरू। उत्तराखण्डको यात्रा गर्दा गर्दै सशरीर मात्रै युधिष्ठिर महाराज पुगेका छन्, अरू सबै क्रमशः पतन हुँदै गएको छ। र परीक्षितले विचार गरे, अब म राजा भएको छु, यस गद्दीमा बस्नेवाला छु, अब के गरौँ, कहाँ गएर कसो गरौँ भनेर एक दिन राज्यमा घुम्दैछन्। घुम्दा घुम्दै के देख्छन्, अनेक प्रकारका प्रजाजन सन्तुष्ट छन्, तर एउटा कालो पुरुषले गाईलाई पिटिरहेको रहेछ। त्यही बेलामा क्षत्रिय बालक परीक्षितको तेज जागेर आएको छ, तर्कसबाट तीर निकालेर आफ्नो धनुषमा लगाएर प्रत्यञ्चा चढाउन तयार भएका छन्। त्यही बेलामा त्यो कालो पुरुष आएर परीक्षितको चरणमा गिरेको छ। महाराज, मेरो नाम कली हो, मेरो रक्षा गर्नुहोस्। हजुरले सत्ययुगको नाम सुन्नुभयो होला, त्रेता सुन्नुभयो होला, द्वापर भर्खर गइहाल्यो, अब मेरो समय आएको छ कली हो। त्यही भएर हे महाराज, जहाँ जान्छु हजुरको नाम नै सुन्छु, जहाँ देख्छु हजुरलाई नै देख्छु, मलाई राम्रो बस्ने ठाउँ दिनुहोस् न। परीक्षितले भने, जाऊ जाऊ, यदि तिमीलाई ठाउँ नै चाहिएको छ भने हे धूर्त पुरुष, हे कपटी पुरुष, तिमी गएर द्यूतम, जहाँ जुवा खेलिन्छ त्यहाँ गएर बस। अब हेर्नुहोस्, जुवामा कलीको बास रहेछ, जसले अब 7 दिनसम्म राधे राधे जय श्री कृष्णको ठाउँमा अलिक उत्तम, मभित्र गुण पनि छ, राम्रो गुण छ, महाराज अलि राम्रो ठाउँ दिनुहोस्। परीक्षितले भने, पानम, जहाँ मदिरा पान गरिन्छ, नाना प्रकारका मांस भोजन गरिन्छ, त्यहाँ गएर बस्नु तिमी। कलीले भन्यो, महाराज जहाँ हेर्छु हजुरको राज्य छ, यहाँ मदिरा पिने व्यक्ति कोही छैनन्। ठ्याक्क टापुभञ्ज्याङ जस्तै राम्रो समय रहेछ त्यो बेलामा। टापु भन्ज्याङमा एकदम सात्विक व्यक्तिहरू बस्नुहुन्छ भन्ने मैले सुनेको थिएँ र देख्न पनि पाइरहेको छु। कोही मांस मदिरा खाने व्यक्ति हुनुहुँदैन भन्ने बुझेको छु। यदि कसैले खानुहुन्छ, यस्तो नराम्रो बानी छ भने सुटुक्क छोडिदिनु होला है, हामीले थाहा नपाइकन। र महाराज म त्यहाँ पनि बस्दिनँ जहाँ मदिरा पिइन्छ। फेरि स्त्री जहाँ दुष्चरित्रवाली स्त्रीहरूको सङ्ग गरिन्छ, गणिकाहरूको सङ्ग गरिन्छ, महाराज त्यस्तो ठाउँ पनि नदिनुहोस्। फेरि अर्को सुना, जहाँ मारकाट हुन्छ, हिंसा हुन्छ। आजकलका फ्रेस हाउस छन् नि, ठाउँ ठाउँमा फ्रेस हाउस, ती फ्रेस हाउसमा कलियुग नै बसेको हुन्छ। त्यही भएर त्यो फ्रेस हाउसबाट केही ल्याउनु पनि हुन्न, जानु पनि हुन्न त्यतातिर। बोलो राधे राधे। अब हात उठाएर कसम खानु भएको छ, भगवानको एकपटक नाम गाउँदा यति पुण्य पाउँछ तेरो समयमा। ल ल, उसो भए म तँलाई राम्रो ठाउँ दिन्छु। ततो व्रतम मदम कामम रजो वैरम च पञ्चमम। पाँचौँ ठाउँ दिए, जसलाई धन पनि भनिन्छ अथवा रजो भनेको स्वर्ण पनि हो। सुन मात्रै अर्थ होइन, विकृत धन, विकृत सुन। अब हेर्नुहोस्, हाम्रो संकल्प कस्तो छ? शुद्ध संकल्प होइन, विद्यालयको उन्नयनको लागि यो कार्य हुँदैछ। अब विकृत धन भनेको कस्तो हो? ठगेर, चोरेर, ढाँटेर, लुटेर, पिटेर ल्याएको धन। एकदम नै सुन्दर झाँकी परीक्षित र कलीको यो दिव्य प्रसङ्ग छ। कथा अत्यन्त संक्षेपमा भनेको छु, यसलाई हजुरले विस्तारपूर्वक झाँकी माध्यमले दर्शन गर्नुभएको छ। बोलो वृन्दावन बिहारी लाल को, भक्तवत्सल भगवान को जय जय श्री राधे।
कलियुगको प्रारम्भ भएको छ। अब स्वर्ग, मर्त्य, पाताल यी तिनै लोक केवल केवल कलियुगको राज चल्नेछ। अब चारैतिर केवल कलियुगको नियमको अनुसरण हुनेछ। यदि कसैले यो कलीको नियमलाई उल्लङ्घन गर्छ भने यो कलीले, यो मेरो हातमा रहेको शस्त्रले त्यसको शिर मुण्डन गरेर कली आजबाट यो मेरो राज्यमा पूजापाठ, हवन आदि इत्यादि केही पनि हुने छैन। मात्र मात्र काटमार हुनेछ, हत्या हिंसा हुनेछ, अत्याचार, पापाचार, दुराचार चारैतिर त्राहिमाम।
छन् यी धर्महरूलाई अब लङ्गडो बनाइदिनेछु, यी धर्महरूलाई नष्ट गरिदिनेछु र मेरो शासन लागू गर्नेछु। कली चारैतिर कली, केवल केवल कली नै कली। जहाँ जान्छ कली त्यहाँ हुन्छ खलबली। को छ मसँग युद्ध गर्न सक्ने र मलाई युद्धमा हराउन सक्ने कोही छैन। केवल केवल चारैतिर मात्र कली छ, कली। अब यो धर्मको पनि यसको जति पनि यी चार पाउहरू छन्, अब यी तीन पाउलाई मैले छेदन गरिदिनेछु र लङ्गडो बनाइदिनेछु।
के आइरहेको छ? यो जताततै तहस नहस यो आवाज होइन, पक्कै पनि राज्यमा कुनै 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 व्यक्तिले आएर प्रवेश गरेर कोलाहल मचाइरहेको जस्तो आवाज भइरहेको छ। मेरो राज्यमा आजसम्म यस्तो परिस्थितिको सामना मैले गर्नु परेको थिएन। आज यो कुन समय आएको छ? पक्कै पनि मेरो राज्यमा यदि कोही आएर अनैतिक कार्य गरेको छ भने त्यसलाई मैले दण्ड दिनैपर्छ। चक्रवर्ती सम्राट राजा परीक्षितको राज्यमा आएर अभद्र व्यवहार, तहस नहस, कता कता यो स्याल र कुत्ताको भोजन, यो स्याल र कुत्ताको रोदन, यो कहाँबाट आइरहेको छ? यो के हो यो? अरे अरे अरे, यो आवाज कसको हो? यो आवाज कसको हो? कहाँबाट बोलिरहेको छ? को हो? ए दुष्ट, यता हेर, यता, यता हेर, यता। ए, त कहाँ छस्? त मेरो अगाडि आइज। मेरो राज्यमा आएर यो कुन व्यवहार गर्दैछस् त? होस् त, एकचोटि पछाडि फर्केर हेर। ए दुष्ट, त यो मेरो राज्यमा आएर के गरिरहेको छस्? को होस् त? यो तेरो राज्य, यो कलियुगको राज्य हो, यो तेरो राज्य होइन। भन त को होस् र मेरो राज्यमा किन आएको छस्? ए मूर्ख, चक्रवर्ती सम्राट राजा परीक्षित हुँ म। यो मेरो पिता पुर्खाले सुम्पेको मेरो राज्य हो। आजसम्म मेरा प्रजाहरूले कुनै पनि दुःखको सामना गर्नु परेको थिएन। त आज कहाँबाट आइस? मेरा प्रजाहरू आज भयभीत भएका छन्। को होस् त? यदि आफ्नो प्राण चाहन्छ, सलामती चाहन्छस् भने यहाँबाट गइहाल, नत्र भने चारजनाले बोकेर लानु पर्ला। विचार गर। ए दुष्ट, जब एउटा कानमा पाप बोक्यो भन्दैमा र एउटा शिरपोस लगायो भन्दैमा तैँले आफूलाई राजा ठानेको छ। यो राज्यमा दिग्विजय गरेको छु र जहाँ पनि यो कलीले पाइला राख्छ। तँलाई आफ्नो ज्यानको प्यारो लाग्छ भने मेरो राज्यबाट निस्केर गइहाल, नभए तैँले पनि दुःख पाउनेछस्। दुष्ट। अरे मेरो राज्यमा आएर आज तैँले यो राज्यलाई आफ्नो भन्दैछस्। मेरो राज्यमा प्रवेश गर्ने बित्तिकै तेरो राज्य यो कसरी भयो? त को होस्, किन आइस? मेरो राज्यमा यस्तो व्यवहार त किन गरिरहेको छस्? तैँले आफूले आफूलाई गर्न खोजेको के हो? एउटै जङ्गलमा दुई दुईवटा शेर बस्न सक्दैन। यो जङ्गलको शेर भनेको चक्रवर्ती सम्राट राजा परीक्षित हुँ म। यदि मेरो ठाउँमा कोही ओगट्न आउँछ र मेरो ठाउँमा आएर यस्तो कार्य अनुचित गर्छ भने मेरो प्रजाको हितको लागि मैले त्यसलाई दण्ड दिन पनि मैले राम्रोसँग जानेको छु।
राजा राजा राजा, मैले बारम्बार भनिरहेको छु यो केवल कलियुगको राज्य हो भनेर, तर तँमा पनि घमण्ड छ। ए दुष्ट, ल भन, तँलाई यति घमण्ड भरिएको छ, भन तेरो आयु कति छ?
मेरो आयु हो? तँलाई मेरो आयु के चाहियो? यदि त सोच्छस् भने सुन, एउटा साधारण नर, एउटा साधारण मनुष्यको आयु जति हुन्छ त्यति नै सोहो सरह मेरो आयु पनि जम्मा 60 वर्ष।
60 वर्ष?
ए, त किन हाँसिरहेको?
सर्वत्र वर्जयेत। आज तैँले तेरो आयु अति देखाइस् र तेरो कार्य पनि अति भएको छ। आज तँलाई तेरो यो तेरो व्यवहारको दण्ड फल मिल्ने समय आएको छ। आइजो, त जे चाहन्छस् म तसँग लड्न तयार छु, तसँग जे चाहन्छस् त्यही गर्न तयार छु। भन्, के चाहन्छस्?
ल, यदि तैँले सोधिहालिस् ठिकै छ, म तसँग युद्ध गर्न चाहन्छु। युद्ध
युद्ध भनेपछि तँलाई युद्धको भूत चढेको छ। ठिकै छ, युद्ध गर्न म पनि तसँग तयार छु। यदि मेरो प्रजाको हितको लागि यदि म लड्नुपर्छ भने पनि लड्न तयार छु। तर मेरो एउटा शर्त छ, राम्रोसँग सुन। यदि युद्ध गर्ने नै हो भने तैँले यो राज्यमा आएर दिग्विजयको जुन अपेक्षा चाहना गरिरहेको छस् त हो, यदि यो युद्धमा जसले जित्छ त्यसको यो राज्य हुनेछ, जसले हार्छ त्यसले यो राज्य छोडेर जानुपर्नेछ। यो तँलाई चुनौती दिए।
मलाई पनि मन्जुर छ तेरो चुनौती। आइज उत्री रणभूमिमा
आइज।
महाराज,
कहाँ गयो तेरो बल? आज म तँलाई नछोडी छोड्दिनँ, अब तँलाई नमारी छोड्दिनँ।
महाराज, म पनि ठुलो भुल भयो महाराज, क्षमा महाराज, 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 यसो नगर्नुहोस्, म शरणमा परेको छु महाराज, शरणमा परेकोलाई मरण नदिनुहोस् महाराज, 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 म पनि ठुलो भुल भयो महाराज।
छी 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 छी, शरणमा पर्ने त त भन्दै थिइस् म कली हुँ, म यति हुँ उति हुँ, आयु यति छ। कहाँ गयो तेरो आयु? कहाँ गयो तेरो घमण्ड? शरणमा परिस्, ठिक छ, तेरो म प्राण त हर्दिनँ, तर मेरो आँखाको सामुन्ने तेरो बस। युद्धको शर्तको दिन तैँले हारेको छस्, यो राज्य छोडेर गइहाल।
महाराज, महाराज, कस्तो कुरा गर्दै हुनुहुन्छ महाराज? हजुर त सार्वभौम हुनुहुन्छ महाराज। पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर केवल हजुरको मात्र राज्य छ महाराज। म जाउँ त कहाँ जाउँ महाराज?
पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर मेरो राज्य छ भने थाहा पाउँदा पाउँदै तैँले मसँग किन शर्त गरिस्? के कुराको घमण्ड गरिस्? आज तैँले हारेको छस्, मेरो प्रजाहरूलाई तैँले दिएको दुःखको दण्ड तैँले भोगिसकेको छस्। मेरो आँखाको सामुन्ने नबस, तँलाई मेरो राज्यमा कुनै पनि स्थान छैन, गइहाल।
महाराज, महाराज, म हजुरको शरणमा परेको छु महाराज। शरणमा परेकोलाई एउटा उचित स्थान दिनु हजुरको धर्म होइन महाराज। त्यही भएर हजुरको अगाडि म क्षमा चाहन्छु महाराज। मलाई एउटा बस्ने स्थान दिनुहोस् हजुरको राज्यमा, म त्यहीँ गएर बस्नेछु महाराज।
तँलाई बस्ने स्थान त आउने बित्तिकै मेरो सुन्दर र शान्त राज्य आज भयभीत भएको छ। त आउने बित्तिकै मेरो राज्यमा तहस नहस सिर्जना भएको छ। तँलाई मेरो राज्यमा कुनै पनि बस्ने स्थान छैन, गइहाल मेरो आँखाको सामुन्नेबाट। त्यही भएर कोही पनि मनुष्य या कुनै पनि प्राणीले आफूले जिद्दी बढी गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन। कि अघिसम्म तैँले घमण्ड गर्दै थिइस्, आज त मेरो पाउमा आएर गिर्नु पर्यो, गिराउनु पर्यो। समयको खेल हो, आफ्नो नियति।
आरती गरौँ कृष्ण मुरारी तिम्रो आरती तिम्रो आरती कृष्ण मुरारी तिम्रो आरती दीन दुखीको नाथ तिमी हौ, दीन दुखीको नाथ तिमी हौ, सुख दुःख जीवन साथी तिमी हौ, सुख दुःख जीवन साथी तिमी हौ, चरण कमलमा शिर झुकाऊ, बाँके बिहारी तिम्रो हे गिरिधर तिम्रो आरती।
फुल छ भने हातमा फुल लिने, छैन भने पुष्पाञ्जलीको लागि सबै हात जोड्नुहोला। प्रमुख कर्ताज्यूलाई हातमा पुष्प फुल लिनुहोला र भगवान हरि ओम। छमछम नूपुर पाउमा कमरमा रत्नो झोला मेखला चमचम कुण्डल। हे दामोदर हे ब्रजेन्द्र सुत हे, हे द्वारिकाधीश हे, हे लक्ष्मी पते हे जगद्गुरु हरे, हे भक्त का प्राण।
हे गोपाल कहले गर्छु म यो आरती। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारिकामा कहाँ, छौ गोवर्धनमा कि बंशीवटमा कि नन्द बाबा कहाँ, बर्सानातिर छौ कि तालवनमा पर्खी बसेका छु म। दिन छौ को लागि यही विराम। सन्ध्याकालीन सत्रमा गुरुदेव समय
शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिर्दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभं शान्तिः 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 शान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु।
7:30 बजेदेखि 9 बजेसम्म सन्ध्याकालीन सत्र।